ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग सूत्र साधनपाद सूत्र 34। सूत्र वितर्का हिंसादयः कृतकारितानुमोदिता लोभ क्रोध मोह पूर्वका मृदु मध्यादि मात्रा दुःख ज्ञानान्त फला इति प्रतिपक्ष भावना। पतञ्जलि योग सूत्र 34 अनुसार वितर्कका कारण उत्पन्न विभिन्न अशुभ प्रवृत्तिहरू जस्तै हिंसा, क्रोध, लोभ, मोह र अन्य दोषात्मक भावनाहरू मनको अशान्ति र दुःखको स्रोत हुन्। यस सूत्रले प्रतिपक्ष भावनाको गहिरो अर्थ व्याख्या गर्छ। जब यी नकारात्मक प्रवृत्तिहरू उत्पन्न हुन्छन् तब तिनीहरूको विपरीत शुभ, मध्यम वा मृदु भावनाहरूलाई चिन्तन गरी मनलाई सन्तुलित बनाउने अभ्यास गरिनुपर्छ। यसरी साधकले द्वन्द्व, अस्थिरता र अनावश्यक पीडाबाट मनलाई मुक्त गर्दै सकारात्मक अनुभूति र विवेकशीलता हासिल गर्न सक्छ। प्रतिपक्ष भावनाको अभ्यासले केवल मानसिक शान्ति मात्र नभई अन्ततः आध्यात्मिक उन्नति र ध्यानको गहिराईमा प्रवेश गराउन मद्दत गर्छ। शब्दार्थ। यस सूत्रका शब्दहरूले मनमा उत्पन्न नकारात्मक प्रवृत्तिहरू र तिनीहरूको प्रकृति स्पष्ट पार्छन्। वितर्कले विवाद, शङ्का र दुविधालाई जनाउँछ, जसले साधकको मानसिक शान्तिमा बाधा पुर्याउँछ। हिंसा, दय, हिंसा, क्रोध, द्वय, लोभ, मोह जस्ता नकारात्मक भावनाहरूको श्रृङ्खलालाई सूचित गर्छ। कृतकारिता नुमोदिता भन्नाले पहिले गरिएको कार्य, गर्न लागेको कार्य वा अनुमोदन गरिएको कार्यको प्रभाव बुझाउँछ, जसले मानसिक द्वन्द्व उत्पन्न गर्छ। लोभ, क्रोध, मोह पूर्वकाले ती भावनाहरूको उत्पत्ति र पूर्ववर्ती अवस्थाले जनाउँछ, जबकि मृदु मध्यादि मात्राले ती भावनाहरूको तीव्रता, हल्का, मध्यम र अधिक बारे जानकारी दिन्छ। अन्ततः दुःखले ती नकारात्मक भावनाबाट हुने पीडा र कष्टलाई जनाउँछ र ज्ञानान्त फलाले अज्ञानता वा गलत मानसिक प्रवृत्तिबाट अनन्त दुःखको परिणाम हुने सन्देश दिन्छ। यसरी यस सूत्रले मानसिक शान्ति र नकारात्मक प्रवृत्तिहरूको पूर्ण चित्रण गर्दछ। अर्थ, जब मनमा विवाद, हिंसा, क्रोध, लोभ, मोह जस्ता नकारात्मक भावनाहरू उत्पन्न हुन्छन्, ती साधकले गरेका, गर्न लागेका वा अनुमोदन गरेका कार्यहरूसँग सम्बन्धित हुन्छन्। यी भावनाहरू हल्का, मध्यम वा तीव्र स्तरमा देखा पर्न सक्छन्। यस्ता मानसिक अवस्थाहरूले केवल अस्थिरता र पीडा ल्याउँछन् र अज्ञानताका अनन्त फलको रूपमा दुःखको स्रोत बन्छन्। भावार्थ, मनमा उत्पन्न वितर्क, शङ्का वा दुविधा प्राय हिंसा, क्रोध, लोभ, मोह जस्ता नकारात्मक भावनाहरूको आधार बन्ने गर्दछ। यी भावनाहरू कहिलेकाहीँ हल्का, कहिलेकाहीँ मध्यम वा तीव्र स्वरूपमा देखा पर्न सक्छ। यस्ता नकारात्मक प्रवृत्तिहरूले केवल दुःख, पीडा र मानसिक अशान्ति ल्याउँछ। यसको मूल कारण अज्ञानता वा अविवेक हो, जसले क्रमशः अन्ततः दुःख र अस्थिरताको चक्र उत्पन्न गर्दछ। उदाहरणको लागि यदि कसैले आफूप्रति अन्याय भएको महसुस गर्दै दुविधा वा शङ्का गर्छ, त्यो वितर्कको उदाहरण हो। यस वितर्कका कारण मनमा क्रोध, हिंसा वा लोभ जस्ता नकारात्मक भावनाहरू उत्पन्न हुन सक्छन्। यस्तो मानसिक अवस्था व्यक्तिगत सम्बन्ध वा सामाजिक वातावरणमा समस्याहरू ल्याउँछन् र दुःखद परिस्थितिको सिर्जना गर्छ। सम्पूर्ण प्रक्रिया अज्ञानताबाट उत्पन्न हुन्छ। मनले सत्य र विवेक नदेख्दा अन्ततः पीडा र अशान्ति बढाउँछ। प्रेरणादायी सन्देश। अज्ञानताले उत्पन्न हुने दुविधा, वितर्क, क्रोध, लोभ र मोहले जीवनमा अनन्त दुःख र मानसिक अशान्ति मात्र ल्याउँछ। जब हामी विवेक, ज्ञान र सकारात्मक चिन्तन अपनाउँछौँ, तब यी नकारात्मक भावनाहरू कम हुन्छन् र शान्ति, स्थिरता र सुखको मार्ग खुल्छ। व्यवहारिक प्रेरणा। अज्ञानता हटाउन निरन्तर अध्ययन र विवेक प्रयोग गर्नुपर्छ। जब मनमा दुविधा, वितर्क वा नकारात्मक भावना उत्पन्न हुन्छ, तब पहिलो कदम ती भावनाहरू किन उत्पन्न भए भनेर सजग भएर अवलोकन गर्नु हो। क्रोध, लोभ, मोह जस्ता भावनाहरूलाई नियन्त्रण गर्न ध्यान, श्वास प्रश्वास अभ्यास, योग र स्वाध्याय अपनाउन आवश्यक हुन्छ। साथै अज्ञानता हटाउन निरन्तर अध्ययन, ग्रन्थ पठन, विवेक प्रयोग गर्दै आफ्नो मनलाई सचेत बनाउनु पर्दछ। यसरी साधकले नकारात्मक भावनाहरूको प्रभाव घटाई मनलाई स्थिर, स्पष्ट र सकारात्मक दिशामा लैजान सक्छ। आध्यात्मिक विश्लेषण। अज्ञानता नै मनमा दुविधा, वितर्क, क्रोध, लोभ, मोह र अन्य नकारात्मक भावनाहरू उत्पन्न हुने मुख्य कारण हो।
जसले आत्मालाई पीडित बनाउँछ। तब साधक यी भावनाहरूलाई विवेक, स्वाध्याय र ध्यान र सकारात्मक चिन्तनद्वारा नियन्त्रण गर्छ। तब मन शुद्ध हुन्छ र सच्चा ज्ञान प्राप्ति सम्भव हुन्छ। अज्ञानताबाट मुक्ति प्राप्त गर्नु योगको प्रमुख लक्ष्य हो, जसले अन्ततः दुःख र पीडाबाट आत्मालाई उद्धार गर्छ र स्थिर, शान्त र प्रकाशमान चेतनाको अवस्था स्थापित गर्दछ। सारांशमा भन्नुपर्दा विवाद, हिंसा, लोभ, क्रोध, मोह जस्ता नकारात्मक भावनाहरू अज्ञानताको फल हुन् र ती सबै अन्ततः दुःख र अशान्ति मात्र ल्याउँछ। यी भावनाहरूलाई विवेक, स्वाध्याय र ध्यान र सकारात्मक चिन्तन मार्फत नियन्त्रण गर्नु तथा तिनको विरोधी पक्ष बुझ्नु योग मार्गको महत्त्वपूर्ण अभ्यास हो, जसले मनलाई स्थिर, शुद्ध र आध्यात्मिक उन्नतिको मार्गमा अग्रसर बनाउँछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। पतञ्जलि योग दर्शन साधन पाठ सूत्र 35 अर्को भागमा। धन्यवाद।